खोइ त नानी बाबु फेरि?
के भनेको अरे? मैले के सुन्यो भन्छ बाबुले।
कसले? कसले? किन?
त भन्नु नभन्ने उसलाई।
ए।
कहिले?
अस्ति अस्तितिर बेलिन।
ए, के खोज्नु गयो नानी? यहाँ छ बिस्कुट ल्याइदिएँ त मैले यहाँ। बिस्कुट। मलाई चाहिँ भने मैले चाहिँ जो हाम्रो एकदम त्यो छ नि त्यहीवाला राखेँ, किनभने त्यो दिमागमा फसिरहन्छ नि त।
मेरो चाहिँ मेरो डेट अफ बर्थ राखिदिएको सजिलो हुन्छ नि त्यो सम्झिनु।
ए। मलाई त्यो थाहा थिएन, माथि कमला दिदीले चारवटा नम्बर राख्नुपर्छ भने, अनि त्यहाँ पनि सोधेँ नि त तिनीहरूले, अनि राखेको हो कि।
मैले त के पो दियो, मैले त आफ्नो डेट अफ बर्थ दिएछ कि के पो दिएछ।
नागरिकता नम्बर दिए पनि हुन्थ्यो, दिदीले त नागरिकता नम्बर दिएको अरे।
ओरियो त होइन है।
चारवटा अङ्क दिए।
ओरियो छ नि त भित्र अस्ति।
मैले त आफ्नो त्यही वाला दिदीले दिएकै दियो कि मैले डेट अफ बर्थ दियो।
याद गरेँ।
हामी आज आलु रोप्ने हो। आलुको बिउ काट्दै, यो आलुको बिउ।
अब यो कहाँको आलु अरे यो?
सोलुखुम्बुको आलु।
सोलुखुम्बुको आलु काठमाडौँमा उम्रिन्छ कि उम्रिँदैन थाहा छैन।
उम्रिने हो।
उम्रिन्छ भाइ?
उम्रिनु त उम्रिहाल्छ नि।
फल्छ कि फल्दैन?
फल्छ।
धेरै धेरै फल्छ झन्।
नानु, हाम्रो नानु कहाँ गयो?
जे
चप्पल लगाए पनि हुन्छ त। खोइ तिम्रो चप्पल? यो जुत्ता लाउनु लागेको थियो ठुलो मम्मीको तिमीले?
लगाइसकेको नि, लगाएर खोलेको अहिले।
पिना कुटेको? खोइ केले मार्तोलले? यस्तो मसिनमा खोइ छोडा त। यो सबै तिमीले कुटेको र?
आमाले।
ए ल ल, कुटो कुटो। यो चाहिँ बारीमा हाल्नुको लागि हो हाम्रो। अब चाहिँ हामी ऊ के भन्छ त्यसलाई, मुलाको र धनियाँको बिउ लिनु जाँदैछौँ। म त्यहाँ त्यो चोकमा पाइन्छ त्यहाँ। अनि त्यसपछि चाहिँ हामी उता बारीमा जाने हो अहिले एकछिनमा। केराउहरू पर्दैन के? आलु भइहाल्यो, धनियाँ भइहाल्यो, लसुन भइहाल्यो, त्योभन्दा बढी के छ? बाबु अगाडि नजाऊ, यता न, बाहिर जाउँ, बाहिर बाहिर निस्केर बसी हुन्न। अब हामी बिउ लिएर आउँछौँ, लामा गएर आउँछ है। अघि बिहानै अलिक छिट्टै जानुपर्ने हो कि जानु चाहिँ खुल्लै छ भेटनरी त, भेटनरी खुल्ला यहीँ होइन, यहाँ हो। हामीलाई आन्टी ओ मुलाको बिउ छ, दिनुहोस् न। 40 दिने मुला रे है। अनि धनियाँको पनि। खै ठुलो ड्याडी? एउटा आन्टी।
एउटा एउटा।
हजुर। यो के, यो चाहिँ मुलाको, यो चाहिँ धनियाँको।
धनियाँ, मुला।
ए अच्छा, धनियाँ त पिङ्की हुँदो रहेछ नि त।
40 दिने हो?
40 दिने रहेछ।
तपाईँको त्यो
धन्यवाद आन्टी। हामीले लिइसके बिउहरू पनि। त्यही त हो, मुलाको र उको मात्रै भनेको थियो के अरे, मुलाको र मुला र धनियाँ त हो नि। हामी बिउ लिएर पनि आइसक्यो, अब हामी पुगिसक्यौँ। अलिक आमा बुढी हुनुहुन्छ है त्यहाँ। ल लिएर आएँ हामी बिउ।
बाहिर राख्नु रहेछ।
ए मुलाको र मुला मात्र र धनियाँ 40 दिने मुला अनि धनियाँ हुन्छ। अनि त्यो शिवाले चाइनिज साग भने त्यहाँ चाहिन्छ, यहीँ छ नि हाम्रो होइन। ल भयो।
आलु पाएन?
आलु त सोधेन, यहीँको आलु हुन्छ भनेपछि किन सोध्नु पऱ्यो त हामीले?
ए अँ।
यहाँ थुप्रै छ त आलु।
त्यहाँनिर ठुल्ठुलो पिना यत्रो बनायो।
ओ छोरी कति राम्रो बनाएछ त। ल हो, यसरी काम गर्नुपर्छ के। ल, आमा हौ, आमाको साथी यहाँ आमा हुनुहुन्छ क्या। आउनु आमा, बस्नु न।
यो गाडी बनाउने मान्छे चिन्यो बाबु?
को यताको?
होइन, गाडी बनाउने होइन, उ त्यो हाम्रो घर बनाउने मान्छे होला।
बाबु छोड न, जाऊ भित्र। ए ए दुईजनाको साटेर।
अङ्गुली पनि कसरी लगाउनु रहेछ? एउटा त अङ्गुलीवाला पो रहेछ त।
हिँडिरहनु भयो होला नि आमा। अस्ति त ऊ त्यहाँ बसिरहनु भएको थियो, त्यहाँ फोहोर हुन्छ हो नि।
तल्लो घरको आमा हुनु अनि बिरामी हुनुहुन्छ, हिँडिरहनुहुन्छ। ल हामी त लिएर आइसक्यो। कति भयो त आलु?
यति रोपे त हुन्छ,
पुग्छ?
पुग्छ नि त। कहाँ यो त यति ग्याप
आलु खन्ने अर्कै, के सुनाउने अर्कै भयो, के भन्नुभएको थियो अघि?
निकाल्नु म खाने भालु भने कि।
ए आमा र मलाई यहाँ फेरि अघि बनाएकै उसमा फेरि त्यही भाँडामा अलिकति चिया रहेछ अनि दुध थपेर अनि आमा र मलाई चाहिँ थोरै थोरै अब बारीमा जानेभन्दा अघि चाहिँ हामी आमा र म चाहिँ थोरै थोरै चिया खाने। अब
यो पिनाले टाउको नुहायो भने के पो हुन्छ भन्छ है?
बाल सिल्की हुने होला नि।
बाल राम्रो हुन्छ रे। म त घरमा नबसौँ होला हौ।
कहाँ जाने त?
होइन, म पनि जानु पर्यो।
तँलाई रमाइलो लाग्दैछ हामी जाने?
घरमा त धेरै काम छ नि त।
अच्छा,
अनि घरमा नानी बाबुले नुहाइदिनु खाना
भयो।
बाबुले अचेल चाहिँ आमा। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
त्यहाँ हेर्नु त्यो रायोले निस्किसकेको छ।
हामीले चियाहरू पनि खाइसक्यौँ। अब चाहिँ हामी एकछिन बारीमा निस्किनु लागेको, बारी जानु लागेको।
ए त्यो त बिटल भन्ने हो।
हामी चाहिँ आलु धनियाँ के के हो सागहरू रोप्नुलाई। नानीको जुत्ता लगाइरहेको छु यहाँ। ल बाई।
बाई।
हामी चाहिँ बारी खन्नु, बारीमा लगाउनु जाँदैछौँ।
है हालिदिनु
त्यो पाइप पानी खोलेर राखिदिनु यो ठाउँमा है।
आएछ भने है, फुल्लै छोडिदिनु।
नआए पनि खोलेर छोडिदिनु। त्यहाँ यसो पाइप
के भयो यो रातो?
खै के हो?
त्यो पल्लोपट्टि कुनापट्टिको
के होइन, अब हामी बारी जाँदैछौँ।
यति ठुलो खेल छ बोकेको छ।
ऊ तल हामीलाई कुरिरहेछ।
हेर न, यस्तै फुल पनि कति राम्रो हुन्छ।
दुईजना कति अगाडि अगाडि गएको। ओ उता छ। होइन, अहिले त नानी बाबु स्कुल जाँदा एकछिन भए पनि आमालाई 2-4 घन्टा भए पनि आराम छ नि त। भन्नाले कतै जाउँ भन्यो भने जानु मिलेन। हामी चाहिँ इन्द्रेणी पुल आइपुग्यौँ। एक लाइनले मान्छेहरू नहिँडेको, एउटा ऊ त छ, कति कति ठ्याक्कै ठ्याक्कै नापेर ग्याप राखेको जस्तै छ। ल शिवा त्यहाँ, त्यो सोनी त्यहाँ, आमा यहाँ, ग्याप ग्याप हेर्न बिचको बुढो अङ्कल।
एकजना चाहिँ
यो खिच्दै हिँड्दैछु, घाम छ। हजुर देखेको छु।
त्यसले पनि टिप्न
हजुर
मान्छे कता
चिम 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 हुन्छ
किन त?
हाम्रो लाइनहरू। उयो पारी चाहिँ मेला लागेछ, भरे आउने हो हामी। अहिले त बन्द रहेछ। कति दिनको लागि लागेको हो यहाँ। हाम्रो घरको अलिकति टाढो, 10 मिनट लाग्छ होला यता।
होइन
यतै हो बारीको छेउतिर। भरे चाहिँ अहिले त चपचुप छ, केही छैन यो भित्र।
मान्छेहरू धेरै
भरे चाहिँ स्कुटर सिकेको ठाउँ यहाँ पहिला बाहिर बनेको थिएन, अस्ति पनि देखाएको थिएँ मैले यो ठाउँ। यहाँ साथीहरूले छोडेर हिँडेर के गर्ने र। मेन बाटो चाहिँ पारीबाट हो, यता चाहिँ खोलाको बाटो बन्दैछ फेरि अर्को। पारी चाहिँ राम्रो बाटो छ, यता अलिक कच्ची छ अहिले बन्दैछ। ऊ माटोहरू यताबाट भित्र छ। जाने थिएँ नि म, आमाले भनेको कुरा मानिहाल्छु नि। लालुपाते फुल
3 वर्ष अगाडिसम्म खाली थियो।
हेर्नु, हाम्रो लालुपाते यसरी नै फुल्थ्यो।
कस्तो राम्रो यहाँ फुल चाहिँ लाउनु पर्ने हो कि मान्छेले घरमा।
किला किला हुन्छ।
ऊ यहाँ खरानी रहेछ, यो खरानी पनि लग्नु।
साह्रो लागेछ त,
ए हो,
तर के त कोलो कोलो।
होइन, त्यस्तो हुँदैन यो।
ल्याउनु त जान्छ यस्तो साह्रो छ त्यस्तो मजाले घाम लाग्दो रहेछ यहाँ।
खोल्नु न खोल्नु, साँच्चै चाबी खोइ।
उता धकाल्नु।
ए ढोका पनि उचाल्नु पर्ने।
हाम्रो फ्रिजको जस्तो।
फ्रिज पनि त कति अब पुरानो भइसक्यो नि त।
यो त तिल बुन्ने जस्तो त हो नि। यसले त ऊ बुन्न मिल्छ हौ।
म चाहिँ शीतलतिर लागेँ। यहाँ म घाममा मलाई गाह्रो हुन्छ, यता बस्नु पर्यो। उनीहरूलाई जाडो भइरहेछ। तँलाई गर्मी भएछ कि जाडो भएछ सोनी? सोनी तँलाई गर्मी हुँदैछ कि जाडो हुँदैछ?
गर्मी भयो। अस्ति त बेलुका थियो अनि ठिक भएको थियो, आज त
यहाँतिर त साग रोप्नुपर्छ।
म छर्दिउँ आमा? थाहा पाउँदैन होला कति कति सर्ने भनेर है। फेरि
मलाई पनि थाहा पाउँदिनँ।
मल चाहिँ कहिले हाल्ने त?
मलाई अब पछि छरिदिउँला, छैन त्यो आइमाई नै भेट्दैन, उही भेट्दैन त। यो पनि मलाई हो नि, फेरि गर्ने उसलाई भन्ला नि, यो अस्ति छरिराखेको।
ए
म त यस्तो यस्तो टिप त।
टिप्सु के टिप्सु।
यो
लानु पऱ्यो नि पहिला।
ए
अहिले हाल्नु हुँदैन।
अहिले
यहाँ धारा खोल्नु जाँदैछु।
यहाँ पहिल्यै गोबर सोबर हालिसकेको थियो कि।
पहिला ऊ लास्टको मल लानु पर्यो है। यो कुल्चिँदैन, यति त मलाई पनि आइडिया छ नि।
लसुन नकुल्ची
धारा खोलिदिएँ मैले,
आलुको लागि चाहिँ यस्तो ट्याङ बनाएको
पुरै खोलिदिने होला नि
ऊ यहाँ हेर्नु, ऊ आलु
आमा, पुरै खोलिदिने होला नि।
कहाँ राखिदिएको त त्यो
ऊ भर कहाँ राख्ने हो त त्यसलाई?
ड्याङमा छोडिदिनु के त यस्तो कुलोमा
ड्याङ भनेको के हो त? ए
आयो त पानी
मैले चाहिँ के गर्नु पर्यो त?
डल्लो फुटाउनु
डल्लो
डेलीले
केले फुटाउनु त?
मुर्कीले
मुड्कीले?
मुर्कीले
अँ सिसा त त्यसले पनि हुन्छ त।
आँसी दा उस काट्नेले, घाँस काट्नेले?
अँ होइन, यसो यसो फुटाउनु।
फेरि दराटी,
ए घाँस
दराटी लोकल भाषा कुल्लुको दराटी। कसी दराटी? अखेसी दराटी।
तिमीहरूले चिसोपट्टि हालिरहेको
आज मैं कर रही हूँ,
यहाँ त लसुन रोपेको त्यो कुनामा
बारीमा काम गर्दैछु। यहाँ मेरो काम यो डल्लो फुटाउने भनेको,
पानी चाहिन्छ कि कहाँ चाहिँ लसुन रोपेको
छैन त्यहाँ डल्लो
डल्लो फुटाएको हो यो यस्तो।
प्याजलाई पनि धेरै पानी चाहिन्छ।
साथी हो हेर्नुहोस्, डल्लो फुटाउने यसरी हो, यसरी
यसरी हेर्नु।
यसरी हो डल्लो फुटाउने।
अब यहाँदेखि त्यति एक ड्याङ बनाइदिनु,
यहाँको मान्छेहरूलाई काम गर्नै नआउने के, यस्तरीबाट डल्लो फुटाउनु भनेर यस्तो। क्या बात है तेरी।
छ के
हम लोग यहाँ पे साग, लहसुन और मूली और क्या लगा रहे
यहाँबाट पो भनेको मैले त। सिधा बनाउनु न उठेको यो खाने खाने छैन नि यो बिजोग।
त्यहाँ छ त सोनीकोमा होला
के चिज
मुलाको बिउ।
सिधा भएको भनेर
यो अलिकति यस्तो आउनुपर्ने, यो अलिकति बढी रहेछ।
छोड्यो केही नि हुँदैन।
इन्ची टेप ल्यायो भने ठिक्क ठिक्क नाप्नुलाई हुन्छ।
त्यो यस्तो तिम्रो
मेरी माँ के पास बीज है। माँ, माँ, ए माँ,
त्यताबाट यस्तो लाने थियो नि त ड्याङ यस्तो।
मेरी माँ के हाथों में बीज ही बीज है।
केही हुँदैन कि केही हुँदैन गर्दा त्यो थोरै बढी भएर बिग्रिने पनि होइन।
मूली, धनिया और के छ?
लसुन चाहिँ म पनि रोप।
मान्छेको लसुनहरू नकुचो है।
बेल्चा।
छैन, यो मेरो सुरुवाल मात्रै फोहोर भयो।
त्यो पछाडि।
बेल्चा।
अँ, यस्तै खेल्नलाई।
यो प्लेन बनाउनु पर्यो नि पहिला। प्लेन।
प्लेन एयरपोर्ट जानुपर्छ प्लेनको लागि।
सम्म गर्नु पऱ्यो भने यस्तो टिप भनेको खेलेर बस्छ त्यो फुर्की त।
के हुन्न के? कविता भन्दा कविता भन्दा पनि काम नलाग्दो रहेछ है भेना।
गर्ने हो कि यस्तो?
त्यही त नि, कविता कमसेकम खनेको थियो। बरु उसलाई घर छोडेर आउनु पर्ने छ क्या।
छोडेर आउनु त भेना।
पुऱ्याउनु जाऊ मलाई। यस्तो काम गरिरहेको छु, डल्लो फुटाइरहेको छु हेर्नु न। ल भयो भयो शिव।
त्यस्तो ठाउँमा।
यस्तो हो नि त मेन त डल्लो फुटाउनु भनेको, यस्तो मसिनो गरेर।
धनियाँले त आमाले भनेको नि भिजाएर राख्नुपर्छ भनेर।
यो पनि उम्री छेउतिर जा, छेउतिर।
फेरि आउँछ।
म कहाँ खेलिरहेको छु त?
यसरी नि कि यसरी फाल्छ कि यसरी यसरी।
यसरी।
यता नल्याऊ, सबै धनियाँ
कता त?
उता पुरा
यति मात्रै, यति मात्रै,
छर्ने हो क्या।
यति
यति।
भेडाले यति बनायो भने थियो नि त ड्याङ नि।
होइन, हुन्छ यतिमै।
केही हुँदैन हौ यहाँ।
त्यो जुङ्गाहरू टिप्नु नि त हौ।
जुङ्गा,
साग पनि छर्दै हुन्छ हौ।
मल हुन्छ त्यो धनियाँ र साग एकै ठाउँमा।
केही हुँदैन, भोलि साग टिपेर खाइदिन्छ।
होइन, यति छ।
यो जुङ्गा।
भयो कि बाक्लो भयो। यहाँ त परालले गर्नुपर्छ कि धनियाँले त। हाम्रोतिर त त्यही गर्छ क्या सुन्ने
मेरो पल्लु कौन खींच रहा है?
आफूलाई त थाहा छैन, छाडिदियो, माटोले छोपिदियो, भइहाल्यो।
होइन, परालले त्यो शीतहरूले उ गर्दैन रहेछ कि।
धेरैमा धेरै त्यो त धनियाँ त एक
साथीहरू, मुला यसरी रोपिन्छ। यहाँ एउटा कति मिटरमा?
अलि टाढो रोप्ने फेरि ठुलो लाग्दैन।
यति मिटरमा, यति इन्चमा।
त्यसरी होइन हौ।
फेरि
त्यो पोट्कीले त के गरेर खेल्नु
यता हेर्न कान्छी, एक सोनी एकचोटि हेर्दैन।
तेरो नाम फेमस हुन्छ अरे के? नाम आउनुबाट डराउ।
राम्रो भयो भने त फलानाले रोपेको भन्नुहुन्छ।
अचेल नाम निकाल्नुलाई कति गाह्रो।
मान्छेलाई खन्नलाई दुःख छ, भोलि खनेर मात्रै केही उम्रेन भने त दुःख हुँदैन हो। खनेको के काम लाग्यो?
त्यही त। वही चोली थिएँ मेबी, वही चोली थिएँ।
दो दो पीस डाल दिया है, 2-3 दाना। देखो फ्रेंड, कितना मेहनत कर रही हूँ मैं, पर ये लोग है ना समझते नहीं है।
मेहनत कर रही हूँ मेरे,
कितना मेहनत कर रही हूँ मैं बेचारी, दुखों की मारी।
के फन फन के मिहिनेत गरी भन्नु।
इतना झूठा मत बोलो।
इतना झूठा मत बोलो, हम सच कहते हैं आपकी कसम।
भोक पो लाग्यो,
के लाग्यो रे?
भोक लाग्यो।
है।
काम गरेको छैन अठन्नीको, भोक लाग्यो अरे अहिले।
चवन्नीको
कहाँसम्म रोप्ने हो मुला?
वरिपरि सबैमा रोप्ने हो।
बेकार लिएर आए चाहिँ नभन्नु है। यो कोही त्यतिकै कोही नआएको भए कसले लगाइदिन्छ यहाँ यत्रो?
हम त थक गए भाइ
थक गया तुम?
और पुगिसके दशहरा मेरा बीच पण मेरा
ल एक ठाउँमा मात्रै यहाँ उहाँ मसँग बेल्चा छैन नि त, त्यो भएर अन्त उठ्नु गाह्रो बाप्रे। यहाँ पनि नचेप
ए साग चाहिँ
साग छर्ने स्टाइल हो यो चाहिँ। मलाई चाहिँ अलिकति काम बढी आउँछ, त्यो भएर मैले गरेर साग चाहिँ नछरेको मैले।
के हुन्छ?
यता चाहिँ मुलाको छेउमा धनियाँ छेउमा नछर्ने,
धनियाँमा नछोड्ने। आम धनियाँमा नि हालिदिउँ अलिअलि।
हाल्दे, पातलो पातलो हाल्दे।
ए जता हालिदिनु
यस्तो चिज छर्ने कि जसमा मेहनत धेरै नलागोस्। साग त कति खाने हो, त्यही उतै अलिअलि छरेर पनि खानु मिलिहाल्छ। कति साग छर्ने, आलु भयो भने धनियाँ भए पनि दाना हुन्छ त्यसको पछि होइन। साग पनि बोरै हुन्छ नि खाइ खाइ।
म त
त्यो पनि अब सर्दी लागेपछि साग पनि सस्तो हुन्छ, उतै खानुलाई पनि।
आमालाई बादमा मजा आउँछ नि त।
आज सुन्तला आएछ।
केही हुँदैन।
ओहो हो, सुन्तला के हो यो? यो चाहिँ के हो त?
मल
ए आलु कहाँ छ त? ऊ धनी लसुन कहाँ छ यो?
लगिसक्यो।
ए
कैसा कैसा लट्की हो त।
यो कसको जुत्ता हो?
उनीहरूको होला खन्नुलाई, खन्दाखेरि लगाउने होला।
ए लसुन खोलेको आया, पानी आएन।
धारा खोले त तैँले
आमा एकचोटि हेरिदिनु न कसरी खोल्ने। यस्तो यस्तो होइन, यस्तो पुरै।
कता कति नरम भयो त्यता कति
अँ खोलेको हो तर पानी आएन।
होइन, सधैँभरि कहाँ आउला त पानी।
ए कुन घर कता? ए उता रहेछ जोड त्यो।
उनीहरू के
लसुन रोपिँदैछ अब चाहिँ। म चाहिँ डल्लो फुटाउँदैछ यिनीहरू।
अनि यो माथि हल्का प्रकारले
यस्तो काम गरेर चाहिँ खानु सक्दैन साथी हो।
रोप्नु भनेको छ।
मैले चाहिँ है अब मेरो आफ्नो कुरा गरेको, मेहनत त म आफ्नो पसलमा राति बिहान 8 बजीदेखि दोस्रो दिनको बिहान 4 बजीसम्मै सिलाउँछु नसुतेर। धेरै काम हुने टाइममा 2 घन्टा मात्रै सुत्छु म दिनमा। त्यसो गरेर म काम गर्छु, खट्छु, एकदम बिजी हुन्छु, एकदम टाइम हुँदैन। तर यो काम चाहिँ मलाई आउँदैन, मैले गर्नु नसक्ने रहेछ। दुःख त यसमा भन्दा त्यसमा दुःख धेरै छ झन्।
भोलि अग्लो बनाउनु भोलि पानी भेट्दैन
रात दिन एक गर्छु, काम गर्छु,
त्यही त भनेको मैले पनि।
बिहान त।
तर यो काम चाहिँ सकिँदैन रहेछ साथीहरू।
यहाँकै छ नि, यहाँबाट।
सानैदेखि गरेन यो काम, त्यो भएर
के गरेर तिमी चाहिँ?
आएन। म आफ्नो दुःख बताउँदैछु नु यहाँ भिडियोमा, के गर्ने र अरू। अनि मैले यत्रो मेरो काम चाहिँ किन नदेख्ने भनेको, यत्रो सफा गरिसकेँ जराहरू मैले। अब कसलाई बताउने आफ्नो दुःख, यहाँ बताइरहेको छु नि।
साथीहरूलाई बता
मैले गर्दिनँ त आमा पसलको काम हेर्नु त, बिहान 8 बजी गर्दै राति कहिले त म बिहान 4 बजीसम्म 2 घन्टा मात्रै दिनमा सुतेर काम गर्छु। कति खट्छु त म पसलमा। त यो काम पो आउँदैन, गर्दैन, गर्नु सक्दैन भनेको हो त।
गर्छ त नि।
आइया समूहको पैसा।
समूहको
अनि उता दिदीले उता दिदीहरूलाई भन्नु, हाम्रो खाजा टाइम, खाजा हाम्रो के सुन्तला।
उसले त
हात कस्तो छ भने अहिले यस्तो छ। यो कसको हात हो आमाको?
किसानीको हात त्यस्तै हुन्छ।
किसानीको। आमाको त फेरि सबै छ, आमा त किसान होइन क्या। त्यसो भए
मैले त्यस्तो गरेन नि त।
सबभन्दा मेहनत चाहिँ मैले नै गरेको। खै खै अर्को हात सफै छैन आएको हातहरू त।
मेरो होइन पसिना पसिना आएछ।
सबभन्दा दुःख चाहिँ साथीहरू मैले नै गरेको, हात यस्तो भएछ।
जो के भन्छ त्यो नजानेर रिमल छ नि, हो त्यो चाहिँ हो, त्यो हात त्यस्तो हुने
देखाएको
देखाउनुलाई।
फर्मेलिटी भन्छ त्यसलाई, फर्मेलिटी।
जो काम गर्छ नि, काम गर्नु जान्दछ नि, त्यसको हात पनि फोहोर हुँदैन, खुट्टा पनि फोहोर हुँदैन। सही भयो।
यो धनियाँ अझै रहेछ त हौ।
लोकल धानी त्यो पनि छरिदिनुपर्छ।
अब चाहिँ आलु लगाउनु लागेको यहाँ।
आलु लगाउने यसरी पनि काट्दै गर्न त छोरी।
कसरी मैले?
यसो यसो त्यो छोप्दैन।
ए मैले उता डल्लो फुटाइदिएँ हो नि त आमा।
यसको टुसा बल्ल आउँदैछ, अलि ढिलो उम्रिन्छ, फेरि उम्रेर उम्रेर आलु
यस्तरी छोप्नुपर्छ अरे।
ढिलो उम्रिन्छ
भरेर टेन्सन। आलु अलि ढिलै उम्रिने नै हो।
कति वर्षमा उम्रिन्छ? मैले पनि यतै सिकेको साथीहरू, मलाई पनि यस्तै गाह्रो हुन्थ्यो। अहिले जान्छु म त हेर्नु होला त्यता।
छरिदिने जे छरिदिनु हुन्छ
के
मुला
मुला साग
यसको त टुप्पै फेरि त धेरै टाइम लाग्छ है निस्किन, है भेना?
यो बोराहरू चाहिँ फालिदिनुपर्छ यस्तो चाहिँ।
त्यो मेरो मुखमा आउँछ क्या?
अलि रोप्नलाई चाहिँ अलि टुप्पा उम्रेको चाहिन्छ, तर यो पनि घरै छ, ठिकै छ।
यतिको त उम्रेको ठिकै छ नि। कविताले अनलाइन कालो कालो अरे पुरानो आलु मगाए पनि काम लाग्यो यहाँमा।
यहाँ बल्ल निस्केछ, तर चिसोमा निस्किन्छ होला है।
धेरै ग्याप भएन, यति यति ग्याप त गर्नु।
पातलो रोपले क्या आमाले?
भोलि पर्सि आलु थुप्रो आउनु उम्रिनु पऱ्यो नि त, उम्रिनु फल्नु पऱ्यो नि त। लास्ट हातै कुचाइदिएला मेरो बहिनीको फेरि।
एक खोटमा 3-4 दानै फले पनि धेरै हो।
3-4 दाना त बढी फल्छ होला नि आमा।
यो ब्रेकर गाडीको दिए,
होइन, त्यति मात्रै फले पनि सक्छ।
के
त्यो ब्रेकरको मान्छे चाहिँ स्कुटरमा यत्रो ठुल्ठुलो ब्रेकर कसरी अनि?
मैले पहिला गाडीको ब्रेकरमै सिकेको होइन, ब्रेकरमा। अनि त्यहाँको मान्छेले यस्तोमा नगर, स्कुटरमा त्यो स्कुटर ठोकिन्छ हुन्छ भने के। अनि त्यही भएर त मैले उ यहाँ यति ठुलो बनाएको थिएन नि यस्तो नि, उयो छ नि एट घुमाउनु पनि सानो थियो, एट त त्यही प्रकारको होला जस्तो उयो छ नि यो माथि उकालो ओह्रालो, त्यहाँ चाहिँ सानो थियो क्या आमा। हामी एकचोटि आएको थियौँ नि लकडाउन बेलामा है, यस्तो थिएन नि त यहाँ, कति गाह्रो। अहिले त धेरै राम्रो बनाएको हो नि यो।
अहिले त परसम्मै छ।
अनि त पहिला त ऊ यति एरिया मात्रै थियो नि त, त्यो भएर यस्तो थिएन के।
यो के मैले स्कुटर सिकेको ठाउँ उतासम्म, पहिला तल पनि थिएन, यहाँ पनि यति ठुलो थिएन पहिला। यस्तो मैले चाहिँ सेकेन्ड लकडाउनमा सिकेको। यस्तो थियो, यो माथिसम्म थिएन। अनि यो उकालो यो ब्रेकरहरू एकदमै नजिकै टच भएर थियो, अनि एकदम गाह्रो हुन्थ्यो सिक्नुलाई। यस्तो गाह्रो गर्दै सिकेको। मान्छेहरूले कस्तो कस्तो सिकिन्छ, के के चलाउँछ, आफूलाई एउटा स्कुटी सिक्नुलाई एकदम गाह्रो भएको थियो। यही चलाएर आफ्नै स्कुटीमा सिकेको मैले चाहिँ, यहाँको चाहिँ होइन। अनि सिकेर सिधै मैले चाहिँ बाटोमा पसल जाने आउने गर्थ्यो। अनि 2 वर्ष चलाएर बल्ल लाइसेन्स निकालेको हो मैले। राम्रो भएको छ। यतैपट्टि अब हामीले खनिसक्यो।
हो,
के चिज
खासमा त्यही हो कि।
के हेर्ने, फोटो खिच्ने हो? त्यहाँ चाहिँ के अरे मुला होइन, के हो त्यो?
त्यो रायोको साग।
रायोको साग है। यहाँ यो सबैमा ठ्याक्क ठ्याक्क राखिदियो कि के छ कहाँ छ। यहाँ चाहिँ हाम्रो त्यो के हो, मुला। यता पनि यो साग, रायोको साग र आलु, ऊ पर लसुन, यता पनि लसुन। यो चाहिँ शिवको कमाल चिन्नुको लागि रे। यो यहाँ पनि आलु, त्यो पर पनि लसुन छ। अनि यो धनियाँ र होइन सरी मुला। यो चाहिँ यहाँ मुला छ है भनेर है, फेरि मुला यो सबै उतातिर त उम्री पनि सकेछ। अब हाम्रो सक्यो, यता चाहिँ आजको काम सक्यो, अब चाहिँ जान्छौँ। हाम्रो काम सक्यो, अब चाहिँ हामी जाँदैछौँ। हुन्छ,
गराउनु
अब चाहिँ हामी निस्केको।
अब बाख्राको छर्पी सर्पी लगाउँ भने पानीले डुब्छ।
चाबी लगाउनु, चाबी ढोका पनि उचाल्नु पर्ने रहेछ। नङ यस्तो छ आज। आमामामा,
मेरो झन् हेर न गोबर पनि म पनि यस्तै घर बनाउँछु।
ल है हामी त लाग्यो अब।
यहाँ चाहिँ हुनु चाहिएको कि बारी
आफूले जहाँ जहाँ भने त्यहाँ त्यहाँ त कहाँ हुन्छ त।
किनौला नि पछि।
किन भन्दा राम्रो थियो
अस्ति नै हामी उता दाइ घर जाँदाखेरि त्यहाँ कति राम्रो राम्रो बारी थियो। कविता र मैले यहाँ बनाएर अब यहाँ पो बारी बनाउनु पर्ला भने त अस्ति जाँदा त घर बनिसकेछ। सुनेछ तिनीहरूले हाम्रो कुरा त।
यहाँ त यस्तो है
विष्णुमती सिद्ध।
देखाएँ मैले फुल, मलाई कति मन पऱ्यो कि यो फुल त, अति राम्रो फुल है। पपाया फलेको, पपायाको रुख है त्यो माथिसम्मै फल्छ।
पपाया कागती पनि दिएको। अँ, फुल फुल्दैछ त माथि। यता हेर्न, लेमन
कस्तो राम्रो है। हामी चाहिँ अरूको घरको खिच्दै हिँडेको।
लेमन।
पपायाहरू चाहिँ यतातिर फलेछ। यो पुरै पपायाको मेवाको बोटहरू। पर्ने यताबाट सर्टकट जानुपर्ने, हामी चाहिँ यताबाट लाग्दैछौँ अब माथिको बाटो निस्किने, धनेश्वरको बाटो।
मुला बुन्न टायर।
आया
आएर नि तान्ने रहेछ।
कतिचोटि भन्छ,
ठ्याक्कै त्यो।
मेरै पछि पर्छ। छोराछोरी पनि मेरै पछि, डल्ले पनि मेरै पछि।
जापानी, जापानी भन्छ कि जुपानी, अब त बिर्सिसक्यो। जापानी भन्छ कि इन्डियातिर, अब यहाँ के भन्छ? जापानी इन्डियामा, यहाँ चाहिँ हलुवा बेद भन्छ त्यसलाई। हलुवा बेद हो कि हलुवा बेदै हो है कविता सुने?
के छ मलाई
बेद त होइन, बेद हो होला। कति कुराहरू आउँदैन नि त।
यो बारी पनि खन्नै छोडिदिएछ।
हामी पुरा बजार बजार यस्तो बिजोग भएर हिँड्दैछौँ। पुरा पछाडिबाट मङ्की यहाँ।
यसको बोला मङ्की।
आपको बोला। इधर सेनाहरू अझै भेनाको फलफुल पसल रे। अनि सोनीलाई आमा ऊ त्यो पसल के भेनाको फलफुल पसल रे होइन, त्यही भएर सोनीलाई सोनी दिउँसो आएर जति खाए पनि खाऊ रे के।
कता
ऊ त्यहाँ फलफुल पसल, किनभने भेनाको हो नि त, शिवाको हो नि त त्यो फलफुल पसल। खाएछ नि।
है।
नो मलाई यो बाँधेर राखेको सिन्के जस्तो बोडी मन नै पर्दैन। यतातिर भालेहरू,
कालो कुखुराको अन्डा त यहाँको पाइन्छ होला। अन्डा पार्छ यिनीहरूले।
यो कालो कुखुराको अन्डा छ त? छैन। जाउँ जाउँ, छैन अरे त। जाउँ के छैन अरे। खरायो खरगोश। जाउँ, छैन अरे के।
ए
अन्डा पार्दैन भाइ यो कुखुराले?
अन्डा पार्दैछ यिनीहरू, पोथेरो अन्डा पार्दैछ,
यो कुखुराले अन्डा पार्छ कि पार्दैन त?
पार्दैछ।
कुन चाहिँ कालो छ के? फेरि कहाँ मिक्स हुन्छ होला नि त फेरि पूजामा त। फेरि हामीलाई चाहिँ एउटा अन्डा कालो।
यो चाहिँ त प्योर कालो।
आमा जान्न कुन चाहिँ अन्डा भन्नुहुन्छ।
यो कुखुराले अन्डा, यो कुखुराले अन्डा पार्ने यो चाहिँ हो।
खास हामीलाई चाहिँ अन्डा चाहिँ एउटा चाहिँ थियो होइन,
अब त कुन कुखुराले कसरी पार्यो त्यो कुखुराले भन्न सक्दैन, मैले थाहा भएन।
एक दिनलाई चाहिँ छुट्याएर राख्नुपर्ने के कुखुरा है।
पार्ने बेलामा टिपे मात्रै हो एउटा।
काली
कालिज, जङ्गलमा पाउने कालिज।
अब नअटेर त कोचेर राखेको छ।
तर पालेको काली अर्कै छ।
मान्छे खुट्टा पनि
जाउँ अब के गर्ने त। 700 रुपियाँ।
अनि भाले एक थरी 850, अरू प्योर गाउँकै भाले प्योर लोकलै चाहियो भने केजीको 1300 पर्छ,
हजुर, 1300। यिनीहरूको
यो 3000।
केजीको।
अनि त्यो खसी बनाएको भाले
यसमा के यो चाहिँ मासु काटेर यो पुरै लिनुपर्छ कि 1 किलो पनि?
पुरै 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 1.5 केजी।
पुरै कति किलो हुन्छ त यो? 1.5 किलो।
अनि अर्को बदिया भाले त्यो 3500 पर्छ एउटाको खसी बनाएको।
ए अँ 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 अँ
अनि त्यो काभ्रेको भाले 1050 पर्छ माथि।
ए ल, पसल चाहिँ धेरै राम्रो लाग्यो कि यो कुखुरा हामी देखेको थिएन यहाँ, हामी त उतै अगाडि है।
लगाइदिएको जस्तै छ है, यहाँ चस्मा लगाइदिएको जस्तो छ है।
रातो चस्मा लगाएछ कि।
त्यसले ठुङ्गेर यहाँ यी सबै कपाल उडाइदिएको नि त, अनि त्यो चस्मा लगाइदिएको लाखै हो।
ए भाइ त्यो लाएकै हो। ए
त्यो ठुङ्गेर बेसर ठुङ्गेर
म त उसकै होला भनेको नि फेरि होइन, मैले
होइन नि,
लाएको हो,
त्यही भनेको थिएँ, भेना नै होइन भनेर
ए कुखुरा,
लाएको हो त्यसलाई।
ठिकै पऱ्यो त उसको भयो।
अब त्यो ठुङ्गेर सबै सबै निकालिदिएछ कपाल।
यो चस्मा, यो चस्मा स्पेसल बनाउनु दिनुपर्छ कि के हो यो?
होइन, रेडिमेड नै पाउँछ, यिनीहरूको लागि नै बनाएको।
ए ए भगवान्, के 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 हुन्छ अहिले।
यिनीहरूको लागि बनाएको कुनै कुरा ल्याएर त्यति लगाइदिनु पर्ने।
ए ल ल ल ल भाइ, पछि आउँछु नि है। अब देख्यो नि हामीले, अनि आउँछु नि।
म चाहिँ म राखिदिन्थेँ कारोबार चाहिँ कोचेर राखेको सबै कुराहरू पसाएर पनि त्यस्तै छ।
हजुर अँ त नि है। ए ल ल आउँछ नि हामी भाइ। आज पसल देखेर धेरै राम्रो लाग्यो कि, सफा लाग्यो मेन चाहिँ। ल भाइ, ल है, ल भाइ। हाम्रो घर छेउको पार्टी प्यालेस, हामी
त्यो पारिजात
पारिजात।
यो हो पारिजात। नाम पनि थाहा छैन।
पठाउमा लोकेसन दियो भने यहाँको दिँदा ठिक्कै हुन्छ। पारिजात पार्टी प्यालेस। मान्छे छैन क्या हो? यो चाहिँ आइपुग्यो अब। गर्मीले पाक्यो। सर्दी मौसम त के सर्दी मौसम भने यस्तो गर्मी छ, पसिना पसिना। हेलो हेलो, कौन है घर में? घर में कोई है क्या? ओ भगवान, नानीको जुत्ता लाएर हिँडेको यस्तो। आमाहरू त्यहाँ गफ गर्दै हुनुहुन्छ। आउनुभयो सेनाहरू पनि। हात हल्लाउँदा इन्ट्री लिनुपर्छ, थाहा छैन?
थाक्यो। वाह खुशबू।
वाह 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 वाह, क्या खुशबू है।
We are very hungry, please.
आमा कोट सफा हो।
म त खाना लगाइरहेको थिएँ।
Give me some food.
वाह, खाना पाकेछ। हामी बारीबाट आउँदा खाना।
लु नानी।
वाह,
खसीको मासु।
खसीको मासु भाइले बनाउनु भयो, दाल कविताले, अनि यो अन्डा चाहिँ बाबुलाई। अनि ठिक्क भोक लागेर आउँदा नङ पनि अलिक सफा भयो अहिले त। अघि यस्तो नङ थियो, अहिले चाहिँ सफा भयो नङ। ब्रस लगाई लगाई सफा गरेँ मैले आज नङ पनि।
नानी
यहाँतिर के केले काटेछ पनि।
तिम्रो मैले
यो चाहिँ मेरो खाना, दाल बाहिर गइसकेको छ। भाइ खसीको मासु त एकदम राम्रो बनाउनु भएर रहेछ नि त। दाल मासु,
काम गरेर आएपछि यसरी खानु पाए पो ठिक हुन्छ त। तिन पानी त भन्छ नि
अब चाहिँ हामी खानु पर्यो
कहाँ तिन पानी भन्छ त?
फेरि यस्तो
मासु।
खसीको मासु मिठो भयो।
यता आउनु न।
यसले त हाम्रो बराबर भएको रहेछ।
मासु खाँदैन?
ए मासु खाँदैन किन होला? चिकन त खान्छ नि।
रोटो त जानु परेन, कवितापट्टि गएको नि।
रोस्ट बनाएर दिनु पऱ्यो यिनीहरूलाई।
हेर नमक दिनुहोस् त।
खुर्सानी म पनि खानु पऱ्यो।
नुन धेरै नखाएको क्या
सबैजनाले खाना खाँदै हुनुहुन्छ
नुन हाल्यो हो नि यसमा पनि है।
यसरी।
पिरो अरे सानो टुक्रा खाएको।
यो अचार मिठो बनेछ। यो अहिले पुरा भएको छैन तर पनि अचार हो।
अमिलो अमिलो भइसक्छ। अब त भिनेगर हालेको छ होला, मिठो भयो। नुन हालेको छैन के यसमा?
नुन हालेको छ।
नुन कम छ।
यति धेरै नुन हाल्दाखेरि पनि त्यो ऊ हुँदो रहेछ है।
होइन, यो नुन होइन नि त त्यो। अहिलेको लागि यति नै साथीहरू। अहिले म यो भ्लग अहिले हाल्दैछु, अनि फेरि हामी एकछिन बाहिर जान लागेको, फेरि राति एउटा अर्को भ्लग। आजको दिनमा दुईवटा भ्लग आउँछ। बाई बाई, अहिलेको लागि चाहिँ राति फेरि भेट्छु।